हर्क साम्पाङको भिजन, हर्क साम्पाङको भिजनले गर्दाखेरि धरान आज यो स्ट्यान्डर्डमा पुर्याएको छ। हर्क साम्पाङको भिजनले गर्दाखेरि व्यक्तिले घर घरमा पानी पिउनु पाएको छ।
कोसँग सल्लाह लिएर सबै भूपहरूलाई समेटेर लेख्नुभयो, यो अति नै हामी सबै समूह।
नक्कली अध्यक्ष कृष्ण कुमार राईज्यूले चाहिँ हर्क साम्पाङ भूपू मेयर हाम्रो हर्क साम्पाङको बारेमा लाउरे पार्टीले हामी समर्थन गर्दैनौँ भन्ने अभिव्यक्ति दिएको हुनाले आज हामी पुरा तिनौँ सेनाका भारतीय भूतपूर्व, ब्रिटिस भूतपूर्व अनि सिङ्गापुर पुलिस कटिबद्ध भएर अहिले घोर भर्सना गर्न गइरहेका छौँ। किनकि हामीले गरेको कुरामा हामीले कुनै चिज गरेकै नभएको हुनाले आक्षेप लगाउने उहाँहरूले गरेको हुनाले हामीले उहाँको घोर भर्सना गर्दैछौँ। किनकि हामीले कुनै जात जातिलाई या कुनै समुदायलाई हामीले कसैलाई पनि होच्याउने निच्याउने गरेका छैनौँ। केवल यस गोर्खा चौतारीमा हामीले बसेर तिनै सेना मिलेर चाहिँ यहाँ काम गऱ्यौँ, मौका दिनुभयो, मौका दिए पश्चात हामीले पनि यो गोर्खा चौतारी बनायौँ। तर उहाँले लेख्नु नपर्ने थियो यस्तो किसिमको अभिव्यक्ति। तर अहिले हामी कटिबद्ध भएर हामीले त्यो अभिव्यक्ति हामीले घोर भर्सना गर्नु परिरहेको छ। त्यसै कारणले गर्दा आज आएर हरेक क्षेत्रमा यहाँ तिनटै सेनाको साथीहरू आउनु भएको छ। यो हामी यो गोर्खा चौतारीमा संरक्षण समितिको हैसियतले बसिरहेका छौँ र अहिले पालै पालोसँगले उहाँहरूको आफ्नो आफ्नो अभिव्यक्ति दिनुहुनेछ। तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू लिएर जानुहोला र हामीले यो बैठकमा गेसोका अध्यक्ष भनाउँदा भनौँ न कृष्ण कुमार राईलाई हामीले व्यापक रूपले घोर भर्सना गरेका छौँ र हजुरहरूले पालै पालोसँग उहाँहरूसँग अन्तर्वार्ता लिइदिनुको लागि म आयोग समितिका संरक्षण समितिका सचिव पर्नु गुरुङको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गेसो अध्यक्ष भएर उहाँ कहिले आउनुभयो हामी चिन्दैनौँ पनि उहाँलाई, तर उहाँको व्यक्तिगत विचार उहाँले राख्नु पाउनुहुन्छ। तर यसरी जुन उहाँले एउटा जुन ट्र्याक रोज्नु भएको छ त्यो उहाँको स्वतन्त्रतामाथि हामीले कुनै हस्तक्षेप गर्दैनौँ, त्यसमा कुनै विरोध गर्दैनौँ। तर उहाँले आफ्नो विचारलाई समूहमाथि प्रहार गर्नु यो राम्रो होइन। गर्दाखेरि हामी गोर्खा चौतारी समूहमा तिनटै सर्भिस मिलेर ब्रिटिस, इन्डिया, सिङ्गापुर हामी एउटा परिवार जस्तो भएर अगाडि बढ्दैछौँ र हाम्रो समूहको विचार हामी एकदम न्युट्रलमा बसेर न हामीलाई पार्टीसँग मतलब छ, न जातिसँग मतलब छ, कुनै केहीसँग मतलब छैन। हामी सबै समूहलाई उत्तिकै सम्मान तरिकाले व्यवहार गर्दै सपोर्ट गर्दै अघि बढ्नलाई हामी एउटा समूह गठन भएको छौँ र हामीले तपाईँहरूले देखिराख्नु भएको छ यो गोर्खा चौतारी त्यति सजिलो थिएन, यति ठुलो कार्यक्रम हामीले यति सजिलो तरिकाले सहज तरिकाले सफल पारेका छौँ र अझै पनि हामी एउटा परिवार जस्तै भएर अगाडि बढिराखेका छौँ। र यस्तो राम्रो वातावरण बन्दा बन्दै उहाँले बिचमा आएर यसरी उहाँले हामीमाथि प्रहार गर्नु यो उहाँको नैतिकताले दिँदैन, उहाँको नैतिक अधिकार होइन। यो चाहिँ हामी घोर भर्त्सना गर्दछौँ, यसमा घोर आपत्ति छ हाम्रो। उहाँले यो चाहिँ फिर्ता लिनुपर्छ, यदि होइन भनेदेखि हामी उहाँलाई भेटेर पनि उहाँ प्रश्नहरू सोध्न पछि पर्दैनौँ। गर्दाखेरि यसप्रति चाहिँ हामी एकदमै आपत्तिजनक छ। यो उहाँले कोसँग सल्लाह लिएर सबै भूपहरूलाई समेटेर लेख्नुभयो, यो अति नै हामी सबै समूहबाट चाहिँ दुःख व्यक्त गर्दछु। मेरो तर्फबाट चाहिँ यो भन्न चाहन्छु। धन्यवाद।
यो आजको जुन अब यो कुरा छ साहबहरूले भनिसक्नु भएको छ। बाँकी कुरा चाहिँ एउटा कुरा मलाई अलिकति चित्त नबुझेको कुरा अनि भनौँ न उहाँप्रति चाहिँ हाम्रो पनि अब सिङ्गापुर लाउरेहरूबाट पनि अलिकति दुखेसो छ, दुख मनाउँछ भनौँ न। यो जुन यो हेडिङ हेर्दाखेरि नै मलाई चाहिँ कता कता भित्रैकै अब दिमाग तातेर आएको थियो हिजो नै। यो गेसो भन्ने चाहिँ स्पेसली फेरि हामी सिङ्गापुर पुलिसकोलाई चाहिँ त्यति थाहा छैन, किनभने हामी त्यहाँ आबद्ध पनि छैन हामीले बुझेको चाहिँ। तर यो मुद्दा चलेको चाहिँ लगभग 96 सालबाट होला जस्तो लाग्छ मलाई होइन।
धेरै अगाडि हजुर।
त्यहाँ 94 कि 96 हो, हो 96बाट चाहिँ सुरु भएको नि त, त्यो चाहिँ थाहा छ।
सुरु चाहिँ 94।
अनि उहाँले जस अब ब्रिटिस आर्मीहरूको लागि चाहिँ धेरै नै लड्नु भएको छ, यो कुरा पनि मलाई थाहा छ। तर उहाँहरूलाई फेरि म प्रत्यक्ष चाहिँ चिन्दिनँ। पहिला चाहिँ अर्कै अध्यक्ष भयो जस्तो लाग्छ, पछि उहाँ आउनुभएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। उहाँले के भन्नु खोज्नु भएको त्यो मलाई पनि त्यति ऊ चाहिँ बुझिएन क्या मैले पनि। अब उहाँले सबै तिनटै समुदायलाई अब यसरी भन्नुभएको छ, किनभने अब हामी त त्यहाँनिर हामी सिङ्गापुर पुलिस मात्रै नभएर इन्डियन आर्मी पनि त्यहाँ त आबद्ध त छैन। तर उहाँले कसरी भन्नुभयो त्यसरी, आफ्नै हामीले चाहिँ के बुझ्यो भने हामी चाहिँ उहाँको रैती जस्तो उहाँले त्यो हिसाब किताबले भन्नुभएको छ। यसको लागि चाहिँ हामी पनि त्यसमा आपत्तिजनक कुरा छ हाम्रो पनि भन्दै मेरो दुई शब्द यहीँ मैले
धन्यवाद।
अनिल नाफेदार कर्ण गुरुङ, यस घोर भर्त्सना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र तिनै सेनाका भूपमित्र दाजुभाइ अनि दिदीबहिनीहरू, म भारतीय भूतपूर्व सैनिक सङ्घ वडा एकाइ कमिटी अध्यक्ष रिटायर सुबेदार सुखदेव। यसमा यो आजको पत्र देखेर हामीलाई घोर आपत्ति छ। उहाँ को हुनुहुन्छ कृष्ण कुमारज्यू, हामी चिन्दैनौँ। हामी प्रदेश नम्बर 1 का सुनसरी जिल्ला मात्रै नभएर पहाडदेखि लगेर अहिले मधेस तराईसम्मका भूपुहरू, तिनै सेनाका भूपुहरू, ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका सबै साथीभाइहरू चिनाजाना छ र हर कुनै पनि कार्यमा हामी जमघट हुन्छ, भेटघाट हुन्छ, मुलाकात हुन्छ। तर उहाँ सरलाई हामी चिन्नुहुन, कुन कुनामा बसेर उहाँले भुपुको बारेमा खैरो खन्नु भएको छ उहाँ हामी चिन्नुहुन, कुन उहाँको एड्रेस कहाँ हो त्यो पनि हामीलाई थाहा छैन। तर यो गर्नु गलत हो। हामी मान्छे चिन्छौँ, उहाँले समर्थन के सत्रको अध्यक्ष के मनोज भण्डारीको उसमा मनोज भट्टराईको बारेमा काफी समर्थन गरेर कुरा लेख्नु भएको रहेछ।
मनोज भट्टराई।
हर्क साम्पाङ केही होइन, मनोज भट्टराई मनोज भट्टराई हो, हर्क साम्पाङ उसको अगाडि केही पनि होइन भन्ने कुरा पनि लेख्नु भएको रहेछ। अनि सम्पूर्ण भूपुहरू मनोज भट्टराई प्रतिपक्ष हुनुहुन्छ, हर्क साम्पाङपट्टि होइन भनेर अभिव्यक्ति दिनुभएको रहेछ। बेसक उहाँ एक्लैको लागि समर्थन होला, हामी सारा भूपुको लागि, तिनै सेनाका भूपुहरूको लागि यो कुरा अमान्य छ, आपत्य छ। हामी त्यसमा घोर विरोध गर्न चाहन्छौँ अनि घोर भर्त्सना गर्न चाहन्छौँ। मनोज भट्टराई कस्तो व्यक्ति हो? धरानमा बसेको हामी 30औँ वर्ष भइसक्यो, हामी चिन्छौँ मनोज भट्टराईलाई अच्छा तरिकाले। हर्क साम्पाङ कस्तो व्यक्ति हो हामी चिन्छौँ कस्तो व्यक्ति हो भनेर। हर्क साम्पाङले खरानी जस्तो यो संस्कृत श्रम संस्कृति पार्क, एसडिएस गार्डन, बलुवै बलुवा भएको ठाउँमा, खरानी जस्तो माटो भएको ठाउँमा यस्तो हरियाली गर्नुभएको छ, यति प्रगति उन्नति गर्नुभएको छ। गोर्खा चौतारी बनायो, एसडिएस गार्डन बनायो, दिनमा 50,000देखि लगेर माथि लाखौँसम्म समयको अवसरले गर्दाखेरि आय नगरपालिकालाई आय स्रोत तुल्याइदिनु भएको छ। धरानको व्यक्तिहरू बढ्दो जनसङ्ख्या छ, पानी पहिल्यै नै आजभन्दा 20 वर्ष अगाडि नै पानीको दुःख थियो, आज आएर जनघनत्व कति बढिसक्यो, पानीको कति दुःख छ। यस्तो ठाउँमा उहाँले पर्याप्त पानी पिलाइरहनु भएको छ, जबकि हामी यस धराने जनताहरू पानी नपाएर बालुवामा उफ्रेको माछा जस्तो भइरहेको थियौँ। उहाँले आजसम्म हामीले पानी पिलाइरहनु भएको छ। अनि उहाँलाई दोष देखाउने, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ, के खानुहुन्छ उहाँले हामीले बुझ्यौँ। उहाँले यहाँको संरचना हेरिहाल्नु। आज देश हाम्रो 77 जिल्लाको मान्छे मात्रै नभएर, 14 अञ्चलको मान्छे मात्रै नभएर देश विदेशका मान्छेहरू यो सुनसरी जिल्ला घुमेर धरान एसडिएस गार्डन, संस्कृति पार्क, गोर्खा चौतारी कस्तो छ अरे भन्दै आएर घुमेर जानुहुन्छ। अनि उहाँलाई दोष देखाउने, उहाँ चाहिँ गुणकारी व्यक्ति हो, हामीबाट यो मान्य छैन उहाँलाई।
अनि उहाँको भिजन, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको भिजनले गर्दाखेरि धरान आज यो स्ट्यान्डर्डमा पुर्याएको छ। हर्क साम्पाङको भिजनले गर्दाखेरि व्यक्तिले घर घरमा पानी पिउनु पाएको छ। हर्क साम्पाङको भिजनले गर्दाखेरि यस्तो रमणीय स्थान बन्नु पाएको छ। धरान सुनसरी पर्यटकीय स्थल भएको छ अहिले। यस्तो व्यक्ति अनि हामीले सोचेका छौँ, देखेका छौँ, हामीले बुझिसकेका छौँ। यो उमेरमा आएको केस फुलेको व्यक्तिहरू हौँ हामी। हर्क साम्पाङ हामीले देखेअनुसार सच्चादारी हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, वफादारी पनि हुनुहुन्छ र कर्मकारी पनि हुनुहुन्छ उहाँ व्यक्ति। नसिकाए हुन्छ उहाँहरूले बाहिर बसेर। यो भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।